हेलो, नमस्कार। प्रमाण ऐन 2031 परिच्छेद 4 प्रमाणको भार। दफा 25 कसुर प्रमाणित गर्ने भार। फौजदारी मुद्दामा अभियोगको कसुर प्रमाणित गर्ने भार वादीको हुनेछ। दफा 26 दाबी प्रमाणित गर्ने भार। देवानी मुद्दामा आफ्नो दाबी वा प्रतिवादी प्रमाणित गर्ने भार वादीको हुनेछ। दफा 27 प्रतिवादीले प्रमाण पुर्याउनु पर्ने भार। उपदफा 1 प्रचलित नेपाल कानुन बमोजिम सजायमा कमी वा छुट हुने वा सजायबाट रिहाई पाउने कुनै कुराको जिकिर प्रतिवादीले लिएमा सो कुराको प्रमाण पुर्याउने भार निजको हुनेछ। 2 प्रचलित नेपाल कानुन बमोजिम वादीलाई दिनु वा बुझाउनु पर्ने कुरा सो कानुन बमोजिम दिए वा बुझाएको छ भनी प्रमाणित गर्ने भार प्रतिवादीको हुनेछ। दफा 28 कुनै खास कुरा प्रमाणित गर्ने भार। कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास व्यक्तिको हुनेछ भनी कुनै नेपाल कानुनमा व्यवस्था भएकोमा बाहेक त्यस्तो कुरा प्रमाणित गर्ने भार सो कुराको अस्तित्वमा अदालतलाई विश्वास दिलाउन चाहने व्यक्तिमाथि नै हुनेछ। अदालतको अनुमान खण्डन गर्न प्रमाण पुर्याउने भार। अदालतले यस ऐन बमोजिम अनुमान गरेको कुनै कुरा कुनै पक्षले खण्डन गर्न चाहेमा त्यसको प्रमाण पुर्याउने भार सोही पक्षको हुनेछ। दफा 30 विशेष जानकारीमा रहेको कुरा प्रमाणित गर्नुपर्ने भार। कुनै पक्षको विशेष जानकारीमा रहेको कुनै कुरा सो पक्षले नै प्रमाणित गर्नुपर्नेछ। दफा 31 कुनै कुरा प्रमाणित गर्न अर्को कुरा प्रमाणित गर्नुपर्ने भएमा सो कुराको प्रमाणित गर्नुपर्ने भार। कुनै कुरा प्रमाणबाट लिनलाई पहिले कुनै अर्को कुरा प्रमाणित गर्नुपर्ने रहेछ भने सो अर्को कुरा प्रमाणित गर्ने भार सो पहिलो कुरा प्रमाणमा दिन चाहने पक्ष उप हुनेछ। दफा 32 कुनै व्यक्ति जीवित छ भन्ने कुरा प्रमाणित गर्ने भार। कुनै व्यक्ति जीवित छ वा निजको मृत्यु भइसकेको छ भन्ने प्रश्न उठेमा सो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले निजको सम्बन्धमा कानुन बमोजिम मृत्यु भएको अनुमान गर्न सकिने अवधि व्यतीत भइसकेपछि पनि कुनै जानकारी पाएको छैन भन्ने प्रमाणित भएमा निज जीवित छ भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्छ। दफा 33 कब्जा वा भोग चलनमा रहेको सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने भार। कुनै व्यक्तिको कब्जा, भोग वा चलनमा रहेको सम्पत्ति उप सो व्यक्तिको स्वामित्व छ वा छैन भन्ने प्रश्न उठेमा सो सम्पत्ति उप सो व्यक्तिको स्वामित्व छैन भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्छ। यो थियो प्रमाण ऐन 2031 को परिच्छेद 4 प्रमाणको भार। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you again.